पामकुसुमसङ्काशं कश्यपेय महाद्युतिं तमोरी सर्वपापघ्नं तं नमामि दिवाकरम। नमस्कार। ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोराकोठा आँगनबाडी अनि यहाँहरूकै रेडियो टिभी सेट साथसाथमा मोबाइल सेटमा यहाँ ध्वनि तरङ्गबाट उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल मङ्सिर 23 गते आइतबार, तदनुसार 8 डिसेम्बर 2024, मार्ग कृष्ण पक्ष सप्तमी तिथि 2 घडी 23 पला उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र 20 घडी 3 पला उपरान्त पूर्व भाद्र नक्षत्र प्रारम्भ हुनेछ। वज्रयोग हरकरण आज बिहान सूर्योदय 6:44 भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। दर्शक महानुभावहरू, आज 9:19 10:38 राहुकाल रहेको छ। त्यसै गरी 1:15 2:33 यमघण्टकाल रहेको छ। गुलिका काल 6:43 8:01 रहेको छ भने 11:35 12:16 अभिजित मुहूर्त रहेको छ। आज पारमा आइतबार, चन्द्रमा कुम्भ राशि। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ, आउनुहोस् त्यो सम्पूर्ण जानकारी आजको राशि। मेष राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। नयाँ कार्यको थालनी हुनेछ। आफन्तको सरसहयोग मिल्नेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। वृष राशि, बोलीमा कठोरता आउने देखिन्छ। गरिरहेको काममा बाधा आउनेछ। अनावश्यक विवाद बढेर जानेछ। साथीभाइमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। अपजसको समेत सामना गर्नुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्ने। मिथुन राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक खर्चको मात्रा बढेर जानेछ। सवारी साधनबाट जोगिनु पर्नेछ। व्यापार व्यवसायमा घाटा हुनाले मनमा चिन्ता बढेर जानेछ। कर्कट राशि, माङ्गलिक कार्यमा सहभागी भइनेछ। साथीभाइबाट सरसहयोग मिल्नाले नयाँ कार्यको थालनी हुने देखिन्छ। भौतिक साधनामा वृद्धि भएर जानेछ। साझेदारी कार्यमा लाभ मिल्ने देखिन्छ। सिंह राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीमा मिठास छाउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आकस्मिक धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। कन्या राशि, कन्या राशि भएका जनहरूका लागि आजको दिनमा सवारी साधनबाट जोगिनु पर्नेछ। बोलीमा आएको कटुताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। आयमा कमी आउनेछ। कुरा पार्टीहरू सक्रिय रहनेछन्। आजको दिन बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ। तुला राशि, तुला राशि भएका जनहरूका लागि आजको दिनमा व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। पारिवारिक कलह बढेर जानेछ। बौद्धिक कार्यमा बाधा आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिन न्यायिक पक्षमा पनि तपाईँले केही खार बेहोर्नु पर्ने देखिन्छ।
वृश्चिक राशि, पराक्रम बढेर जानेछ। शैक्षिक कार्यमा सफलता मिल्ने योग छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। आर्थिक क्षेत्रमा सुधार हुनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। प्रेम गर्ने अवसर जुट्नेछ। धनुराशि, धनुराशि भएका जनहरूका लागि आजको दिनमा पारिवारिक सरसहयोग मिल्नेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। सन्तान पक्षबाट सहयोग प्राप्त होला। कुनै पनि प्रतियोगितामा सहभागी हुनुभयो भने तपाईँको पक्कै पनि सफलता प्राप्त हुनेछ। मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। शैक्षिक क्षेत्रमा आज केही वृद्धि हुने योग छ। मकर राशि, खर्चको मात्रा बढेर जानेछ। लेखन शैलीमा कमी आउनेछ। साझेदारी कार्यमा विवाद बढेर जाने देखिन्छ। पारिवारिक कलह बढ्नेछ। वैदेशिक कार्यमा असफलता प्राप्त नहोला भन्न सकिँदैन। कुम्भ राशि, सौन्दर्यतामा मन जानेछ। सवारी साधनबाट केही फाइदा लिन सकिनेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुनेछ। लामो समयदेखि फसेको धन समेत उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। अन्तमा मीन राशि, आय आर्जनमा कमी भएर जानेछ। शरीरमा आलस्यता छाउनेछ। कुटुम्बहरूसँग झैझगडा हुने सम्भावना बढेर गएको छ। चोटपटकको समेत भय देखिन्छ। आजको दिनमा बोल्दा होस पुर्याउनु पर्ने योग छ। व्यापार व्यवसायबाट केही घाटा हुनाले मानसिक तनाव समेत बढेर जानेछ। हस्त दर्शक महानुभावहरू, आजलाई राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराईका साथमा प्राविधिक रूपमा सहयोग गर्ने हुने राज तिमल्सिनालाई धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।